जानुहोस्, आफ्नो गन्तव्य कता हो गन्तव्यतिर जानुहोस्, अनावश्यक भिडभाड गरेर नबस्नुहोस् है त।
दर्शकवृन्द नमस्कार, म किशोर श्रेष्ठ। दर्शकवृन्द, यति बेला म यो तिनकुने क्षेत्रमा छु जहाँ आज दिनभर तनावग्रस्त रहेको थियो। खास गरी आज राजावादीहरूले राखेको शक्ति प्रदर्शन कार्यक्रम स्थल यहाँ नजिकै रहेको छ। म देखाउन चाहन्छु क्यामेराम्यानलाई, यो तिनकुने स्थित यो चौरमा राजावादीहरूले आज शक्ति प्रदर्शन कार्यक्रम राख्दै गर्दाखेरि यो क्षेत्र तोडेर आन्दोलनकारीहरू अर्को स्थानमा जान खोजिसके पछाडि प्रहरीले रोकेको थियो। प्रहरीले रोक्ने क्रममा आन्दोलनकारीहरूले जबरजस्ती यो क्षेत्र तोडेर अर्को स्थान जान खोजिसके पछाडि घम्साघम्सी भएको थियो र तत्पश्चात जुन स्थिति उत्पन्न भयो त्यसैको परिणाम आज म तपाईँलाई देखाइरहेको छु। यो रोड जुन यो सडक रहेको छ, यो सडक ढुङ्गा र इँटाले भरिएको छ। जुन आन्दोलनकारीले प्रहरीमाथि प्रहार गरेका थिए भने असुल ग्यास जुन प्रहरीले प्रहार गरेको थियो त्यसका यहाँ टुक्राहरू हामी देख्न सक्छौँ। र यति बेला काठमाडौँका विभिन्न क्षेत्रहरूमा सरकारले कर्फ्यू जारी गरेको छ र कर्फ्यू जारी गरेसँगै यति बेला नेपाल आर्मीको यो ट्याङ्कर हामी यो बीच सडकमा देख्न सक्छौँ। यति बेला ट्याङ्कर नै राखेर नेपाली सेना बसेको छ भने नेपाल प्रहरीको यहाँ बाक्लो उपस्थिति देख्न सकिन्छ। त्यसैगरी सशस्त्र प्रहरीसँगै नेपाली सेना पनि यति बेला सुरक्षा दिइरहेको छ र देशका विभिन्न ठाउँहरूमा राजावादीहरूले आन्दोलन चर्काइराख्दाखेरि आज काठमाडौँका विभिन्न ठाउँहरूमा जुन प्रदर्शन भएको छ, यो प्रदर्शन पश्चातको स्थिति एकदमै भयावह रहेको छ, एकदमै चिन्ताजनक रहेको छ। केही व्यक्तिहरूलाई अथवा भनौँ केही आन्दोलनकारीहरूलाई गोली लागेको पनि खबर बाहिर आएको छ भने धेरैजनाको टाउकोमा चोट लागेको अथवा भनौँ टाउको फुटेको खबरहरू हामीले पाएका छौँ। अहिलेको स्थिति हेर्ने हो भने यो खास गरी काठमाडौँका विभिन्न ठाउँहरू जहाँ आज प्रदर्शनकारीहरूले तोडफोड गरेका थिए, आगजनी गरेका थिए, उक्त स्थानहरूमा सरकारले कर्फ्यू जारी गरेको छ। आज गणतन्त्र स्थापना भएको 16 वर्ष पनि नबित्दै जुन हिसाबको माहौल राजावादीले बनाएका छन्, योबाट सरकार सशङ्कित त बनेको नै छ, तर राजावादीका नाममा जुन हिसाबको प्रदर्शन भएको छ, मानवीयता नै भुलेर जुन हिसाबको आगजनीदेखि लिएर तोडफोड भएको छ, यो निन्दनीय छ, भर्त्सना गर्न लायक रहेको छ। र दर्शकवृन्द, यो ट्राफिक बिट जुन यो बीचमा रहेको थियो तिनकुनेको, यो ट्राफिक बिट पनि प्रदर्शनकारीले आगजनी पछाडि लडाइदिएका छन्। हामी देख्न सक्छौँ यो आगजनी पछाडि लडाएको यो ट्राफिक बिटको अवस्था यस्तो रहेको छ। अझै पनि यहाँनिर आगो बलिरहेको छ, यस्तो स्थिति रहेको छ। यो वरिपरिका घरहरूको झ्याल, त्यसै गरी यहाँका ढोकाहरू हेरि नसक्नुपर्ने अवस्थामा छ। प्रदर्शनकारीले गरेको ढुङ्गा मुढा र आगजनीले गर्दाखेरि यहाँका छेउछाउका घरहरूमा ठुलो क्षति बिहोर्न पुगेका छन् घरधनीहरूले र यसको क्षतिपूर्ति कसले र कसरी बिहोर्नेछ यो पनि प्रश्न उब्जिएको छ। र पक्कै पनि दर्शकवृन्द, यति बेला हामी यो तिनकुने क्षेत्रमा छौँ जहाँ कर्फ्यू जारी गरेको छ सरकारले यति बेला, र यो त्यही क्षेत्र हो जहाँ बिहान पखदेखि लिएर अघि भर्खरैसम्म आन्दोलनकारीले ढुङ्गा मुढा गरेका थिए।
4 घन्टासम्म प्रहरीले के हेरेर बसिरहेको थियो?
एउटा सञ्चारकर्मीको ज्यान गएको छ, यसको जवाफ कसले दिन्छ?
कसले दिन्छ यो जवाब?
संचारकर्मीको ज्यान गएको छ यहाँ। दर्शकबिन, यो बिल्डिङमा संचारकर्मीको ज्यान गएको छ। सिभिल ड्रेसमा चाहिँ वाट्सएपमा हालिदिनु न सर हामीलाई। यो संसार यो मिडियाबाट दिनु न सर, यो कुरा यो सर वाट्सएपमा दिनु न, यसरी नम्बर टाइप गर्नु त मेरो।
कङ्काल बाँकी छ। कङ्काल मात्रै बाँकी छ। यहीँबाट लिनुहोस् न फोटोबाट त।
अनि यसरी चाहिँ भन्दा नि वाट्सएपबाट दिनु न, सजिलो हुन्छ कि।
त्यहीँबाट खिच्दा पनि भयो।
त्यहीँ खिच्दा भयो नि त। सम्पूर्ण संचारकर्मीलाई दिए पनि भयो।
खोइ हाम्रो फोन ल्याउनु त, फोन ल्याउनु त।
पत्रकार जो आगजनीमा फँसेका थिए, उक्त कुरा मिडियाकर्मीहरूले प्रहरीलाई जानकारी पनि गराएको थियो। 4 घन्टासम्म पनि प्रहरीले बेवास्ता गर्यो। प्रहरीले बेवास्ता गरेकै कारण चाहिँ उनको जलेर मृत्यु भएको भनेर यति बेला सम्पूर्ण सञ्चारकर्मीहरू आक्रोशित बनेका छन् र प्रहरीको जवाफ खोजिरहेका छन्। किन आखिर प्रहरीले बेवास्ता गर्यो भन्ने मूलत जवाफ खोजिरहेका छन्। र यो जुन आगजनी भएको थियो आन्दोलनमा, उक्त आन्दोलनका क्रममा यो आगजनी भएसँगै एकजना एबी न्युज कर्मी उक्त आगजनीमा फँसेको र उनको मृत्यु भएको जानकारी आएको छ। र अहिले भर्खरै मात्र प्रहरीले यो आगजनीलाई नियन्त्रणमा लिएको छ र यो अवस्था हामी देख्न सक्छौँ। यो आजको कार्यक्रमबाट जुन साउन्ड सिस्टम प्रयोग भएको थियो, राजावादीहरूले प्रयोग गरेको साउन्ड सिस्टम यति बेला लिएर जाँदैछ र आजको यो कार्यक्रमको नतिजा हो यो। आज जुन आगजनी भयो, जुन क्षति बिहोर्नु पर्यो, त्यो क्षतिको सम्पूर्ण कारण आजको यो कार्यक्रम हो। र यो विषयमा सरकारले के गर्छ, कुन खालको कदम चाल्छ भन्ने अहिलेसम्म कुनै टुङ्गो छैन। यद्यपि अहिले देशका विभिन्न ठाउँ अथवा भनौँ राजधानीका विभिन्न ठाउँहरूमा कर्फ्यू आदेश जारी भएको छ र हामी बाँकी कुराहरू के कसरी अगाडि बढ्नेछ देशको स्थिति तपाईँहरूमाझ अपडेट देखाउनेछौँ। युवामा नेपाल हेर्दै गर्नुहोला।
तत्कालीन अवस्थामा उद्धार गर्न सकेको भए उहाँलाई हामीले ल्याउन सक्थ्यौँ, बचाउन सक्थ्यौँ। आज एउटा शव पनि चिन्न नसक्ने परिस्थिति देख्नु परेको छ अहिले हामीले। निकै नै दुःखद लागेको छ। यो हाम्रो मात्रै होइन, समग्र नेपालको मिडिया क्षेत्रको निमित्त नै एउटा दुःखद घटना हो होइन। अब के भनौँ मैले यहाँहरूलाई,
जस्तो प्रहरीले जवाफ दिनुको साटो अहिले पनि जुन खालको गतिविधि देखाइरहेको छ नि, यसमा चाहिँ के छ तपाईँको भनाइ?
गैर जिम्मेवार, अव्यवसायिक, गैर व्यावसायिक प्रहरीले गर्ने नै यही हो। उनले त जवाफ दिनु पर्थ्यो। फिल्ड कमान्डरलाई मैले सोधेको छु, तपाईँले जवाफ दिनुहोस् भन्दा उहाँ अहिले पनि हेलमेट लगाएर आफ्नो पहिचान लुकाएर कुदिरहनु भएको छ। त्यो गर्नु आवश्यक छैन। उहाँले अहिले हेलमेट लगाएर भाइजर लगाएर लुक्नुपर्ने आवश्यक छैन। हाम्रो अधिकार हो, फिल्ड कमान्डर को चिन्न पाउने हाम्रो अधिकार हो। उहाँ आफ्नो पहिचान लुकाइरहनु भएको छ, मैले चिन्न सकिनँ उहाँको नाम के हो होइन। अहिले पनि पहिचान लुकाएर उहाँ भागिरहनु भएको छ। उहाँलाई जवाफदेही बनाउने मात्रै होइन, विभागीय कारवाही गरिनुपर्दछ। हाम्रो त्यो माग छ। को उहाँ फिल्ड कमान्डर तपाईँलाई थाहा छ भने कृपया डिएसपी साहबको नाम भन्नुहोस्। मैले पटक पटक उहाँलाई तपाईँ नभाग्नुहोस्, तपाईँ जवाफ दिनुहोस् भनेको छु अगाडि गएर, तैपनि मलाई पनि छल्दै उहाँ भागिरहनु भएको छ पटक पटक। अहिले कता जानुभयो थाहा छैन। उहाँलाई के डर हो हामीसँग? हामीसँग त क्यामेरा मात्रै छ, बुम मात्रै छ, बन्दुक गोली गट्ठा त केही पनि छैन हामीसँग, लाठी ढुङ्गा पनि हामीले प्रयोग गरिरहेका छैनौँ। यो निकै गैर जिम्मेवार हो। नेपाल प्रहरीको छविमाथि नै आँच आउने काम यहाँको फिल्ड कमान्डरले अहिले पनि गरिरहनु भएको छ। एकजना व्यक्ति त्यहाँ मरेर लास चिन्न नसक्ने परिस्थितिमा हामी त्यो भोगिरहेका छौँ, तर उहाँ अहिले पनि भागिरहनु भएको छ र मेरो जिम्मेवारी होइन भनिरहनु भएको छ। त्यो उहाँले कुन खालको जवाफदेहिता दिनुभएको, कुन खालको गैर जिम्मेवारी पनि देखाउनु भएको छ, यो त अमानवीय, गैर व्यावसायिक मात्रै होइन, एउटा मानवीय दृष्टिकोणबाट पनि अमानवीय उहाँको त्यो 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 खालको परिस्थिति हामीले देखेका छौँ।
हुनुहुन्छ कोही पनि हुनुहुन्न भन्ने, उहाँ यहीँ हुनुहुन्छ, कता लुक्नु भएको छ?
हेलो, डिएसपीको फोटो चाहियो भने मसँग छ है।
को डिएसपी साहबको नाम के हो?
निकै दुःखद अवस्था छ दर्शकवृन्द।
डिएसपी साहबको नाम चाहिँ थाहा भएन, एपिएफको डिएसपी। उहाँलाई हामीले पटक पटक सोद्धाखेरि म 5 चोटि 6 चोटि गइसकेँ, कोही छैन मान्छे भनेर ढाँट्दै उहाँ आउनु भएको छ।
अहिले पनि उहाँ पहिचान लुकाएर चाहिँ यसरी भागिरहनु भएको छ।
खिचौँ है साथीहरू, सबैले खिचौँ ल।
अवस्थामा ब्याग जानुहोस् त अझै त्यहाँनिर माथि हुनुहुन्छ, माथि
सबैलाई खिच्नुहोस् है।
यो खालको परिस्थिति अब अहिले
भाइ सर त्यति त जवाब दिनुहोस्। तपाईँले 3 चोटिसम्म सोद्धाखेरि त्यहाँ कोही छैन भन्नुभएछ।
तपाईँ किन भाग्दै हुनुहुन्छ?
सर एकजना सञ्चारकर्मीको ज्यान गएको छ यार, त्यति त भनिदिनुहोस्।
तपाईँहरूसँग सबै कुरा छ, जवाफ भनिदिनुहोस् न। यहाँ पत्रकार साथीहरूले भन्नुभयो तपाईँलाई हाम्रो साथी माथि छ, कृपया हेरिदिनुहोस् भन्दाखेरि तपाईँले यहाँ कोही पनि छैन भनेर किन भनिदिनु भएको डिएसपी साहब? भनिदिनुहोस् न, जवाफ दिइदिनुहोस् न। तपाईँहरूले नै हामीलाई सुरक्षा दिनु भएन भने हामीलाई कसले सुरक्षा दिन्छ भन्नुहोस् त,
कृपया हाम्रो साथीको ज्यान कसरी गयो प्लिज त्यति मात्रै भनिदिनु, तपाईँले जवाफ मात्रै दिनु त्यति।
भनिदिनुहोस् त। तपाईँहरूको साथी मर्दा कस्तो हुन्छ?
त्यही त तपाईँलाई ढुङ्गा मात्रै हान्दा तपाईँ अघि कति उग्र हुनुभएको थियो, यहाँ हाम्रो
हाम्रो साथी मर्दा पनि त्यस्तै भइरहेको छ अहिले।
सर भन्न मिल्दैन।
साथी मर्दा के गर्नु?
सर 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 DSP साहब, अब जवाबबाट भाग्ने कस्तो गैर जिम्मेवारी पनि यार। यति बेला एकजना मिडियाकर्मीको जलेर मृत्यु भएको र त्यो बेला प्रहरीले व्यवस्था गरेको भित्र आग लागिराख्दा भन्ने कुराहरू आइरहेको छ र प्रश्न प्रहरीमाथि उठिरहेको छ, किन प्रहरीले वास्ता गरेन भन्ने।
डिएसपी साहब जवाफ दिनुहोस् न, जवाफ दिनुहोस् न सर,
के भएको त भनिदिनुहोस् सर यार।
जवाफ दिनुहोस् न। 4 घन्टासम्म
तपाईँहरूले के हेर्नुभयो क्या? एउटा मिडियाकर्मी भित्र थियो, तपाईँहरूलाई थाहा थियो, किन व्यवस्था गर्नुभयो भन्ने प्रश्न हो क्या।
तपाईँहरूले हामीलाई सुरक्षित दिन सक्नुहुन्न, अरू कसलाई दिनुहुन्छ?
प्रश्न गर्दाखेरि प्रहरीले कुट्न खोजिरहेको छ। प्रश्न अगाडि जाउँ न, अगाडि जाउँ।
मार्नुहोस् हामीलाई।
दर्शकबिन, एबी न्युजका एकजना सञ्चारकर्मीको उक्त घर, जुन घरमा आगजानी भएको थियो, त्यो घरमा आगजानीमा परेर मृत्यु भएको छ र यो कुरा प्रहरीलाई बारम्बार सञ्चारकर्मीहरूले जानकारी गराउँदा पनि व्यवस्था गरेको भनेर यति बेला सञ्चारकर्मीहरू आक्रोशित बनिराख्नु भएको छ। यो कुराको जवाफ सञ्चारकर्मीहरूले प्रहरीसँग मागिरहेको छ। 4 घन्टासम्म तपाईँहरूलाई हार गुहार गर्दाखेरि किन व्यवस्था गरियो भन्ने मूलत प्रश्न यहाँनिर हो र पक्कै पनि एबी न्युज टेलिभिजनका एकजना सञ्चारकर्मीको आगजानीबाट मृत्यु भएको छ। यो प्रश्न सञ्चारकर्मीले सोधिरहेका छन् र प्रहरी जुन हिसाबले प्रस्तुत भइरहेको छ प्रश्न गर्न, हामी यो प्रश्न गरिरहेका छौँ, प्रहरीले के गर्यो, सञ्चारकर्मी एकजना जलेर मृत्यु हुँदै गर्दाखेरि किन व्यवस्था गर्यो भन्ने प्रश्न प्रहरीमाथि हो। तर प्रहरीले जुन हिसाबको दादागिरी देखाएको छ यो भत्सना गर्न लायक छ। एउटा सञ्चारकर्मी रिपोर्टिङका क्रममा आउँदाखेरि जलेर मर्नुपर्ने अवस्था हुँदाखेरि प्रहरीले किन व्यवस्था गर्यो, किन प्रहरीले यो कुरा बेलैमा चासो दिएन भन्ने प्रश्न हो। हामीले प्रहरीलाई यो प्रश्न सोधिरहेका छौँ र प्रहरीले मिडियाकर्मीलाई पनि हातपात गर्न खोज्यो, कुटपिट गर्न खोज्यो। यो हदसम्म अन्याय भएको छ। एउटा सञ्चारकर्मीको ज्यान गएको छ, प्रहरीले किन व्यवस्था गर्यो? तपाईँहरूलाई बारम्बार जानकारी गराइएको भन्ने छ। अब प्रहरीले सञ्चारकर्मीलाई पनि अब खेदाउन थाल्यो। अब यहाँ कसले कसलाई प्रश्न गर्ने, गैर जिम्मेवारीपूर्ण तरिकाले जसरी प्रहरी प्रस्तुत भइरहेको छ, प्रहरीले
बेसाब खै उहाँसँग कुरा गर्दा के फरक पर्छ?
उहाँको पिएसएलले कुट्यो मलाई।
हजुर सुन्नु न बेसाब, तपाईँ राम्रोसँग आफ्नो कुरा भन्नुहोस्, तपाईँहरूको समस्या छ होला होइन, तपाईँ राम्रोसँग आफ्नो कुरा भन्नुहोस् न बेसाब।
तपाईँहरूलाई
होइन होइन सुन्नु न, तपाईँ सुन्नुहोस् न, तपाईँले हाम्रो त्यो जर्नलिस्ट मरेको भन्दै गर्दा हामीमाथि तपाईँ बल प्रयोग गरिरहनु भएको छ।
छैन छैन, बल प्रयोग गरेको छैन,
होइन, तपाईँ बोल्नुहोस् न, तपाईँ बोल्नुहोस्, तपाईँ बोल्नुहोस्, कृपया तपाईँ बोल्नुहोस्, तपाईँ बोल्नुहोस्, कृपया तपाईँले जवाफ दिनुहोस्। यहाँ के भएको थियो जवाफ दिनुपर्छ, तपाईँ भागेर हुँदैन, कृपया तपाईँ जवाफ दिनुहोस्।
म
होइन, हामी भागेका छैनौँ।
होइन, तपाईँ यताउता चारिरहनु भएको छ, त्यसो नगर्नुहोस्।
अहिले मैले यो सम्बन्धमा जवाफ दिने होइन, आन्दोलनकारीले गरेको घटना हो यो।
तपाईँलाई म केही प्रश्न सोध्छु, होइन, तपाईँ फिल्ड कमान्डर हो, तपाईँ फिल्ड कमान्डर हो, तपाईँलाई सबै कुरो थाहा छ, तपाईँले जवाफ दिनुहोस्।
अहिले
ल तपाईँ के भएको थियो ल भन्नुहोस् न डिएस साहब, के भएको थियो यहाँ
यो म एक्चुअली तपाईँले यो घटनाको बारेमा थाहा पाउनु भएको छ। मलाई प्लिज म मिडिया लियाजो अफिसर होइन, मैले घटना होइन, तपाईँहरू उफ्रिने काम नतात्नुहोस्।
भनिदिनुहोस् कृपया। होइन जीवन, तपाईँ फिल्ड अफिसर हो, तपाईँ फिल्ड अफिसर हो, तपाईँ फिल्ड अफिसर हो, फिल्ड अफिसर हो, मान्छेको ज्यान गएको केस छ, कृपया जवाफ दिनुहोस्।
मैले हजुरलाई जवाफ दिने होइन। तपाईँले मसँग अहिले हेर्नुहोस् है,
फिल्ड होइन, तपाईँ फिल्ड अफिसर हो नि। ए डिएस साहब,
र जवाबविहीन छ यति बेला प्रहरी। र मूलत प्रश्न यति मात्रै हो, 4 घन्टासम्म एउटा सञ्चारकर्मी एउटा घरमा जलिराख्दाखेरि प्रहरीलाई जानकारी गराइन्छ, तर प्रहरीले बेवास्ता गर्यो भन्ने प्रश्न पत्रकारको रहेको छ।
4 घन्टासम्म आग लागि हुँदाखेरि
र यो विषयमा यहाँको कमान्ड सम्हालेका प्रहरी प्रमुखसँग हामीले प्रश्न गरिरहेका छौँ, यद्यपि उहाँहरूले जवाफ दिनुभएको छैन।
एपी त त्यहाँ माथि लुक्नु भएको छ, एपीएफको डिएसपी माथि लुक्नु भएको छ।
र प्रहरीको हेलचेक्राइका कारण
उहाँहरू यही भनिदिनुहोस् न हजुरले यही भनिदिनुहोस् न, म भर्खरै आएको हो, हजुरले यही भने भए हुन्थ्यो नि हजुर, म भर्खरै आएको हो भन्दै भए हुन्थ्यो नि हजुर।
मलाई अहिले यो घटनाको बारेमा मलाई थाहा छैन। त्यही त म मिडिया लियाजो अफिसर होइन।
तपाईँका अरूले हामीलाई एकदमै अश्लील शब्द बोलेका छन्, हामीमाथि धकेलेका छन्, मलाई मेरो छातीमा पनि धकेलेका छन्। यो नगरौँ सर, यसो नगरौँ कृपया, होइन यसो नगरौँ। हामी तपाईँसँग केही खोजिरहेका छैनौँ, हाम्रो साथी त्यहाँ जलेर मरेको छ, तपाईँसँग जवाफ खोजेको केही होइन।
मसँग भिडियो छ श्रीमान,
मैले
तपाईँ त्यही बोल्नुहोस्,
हातमा त आएको छ। मैले 100चोटि भने हो के, 100चोटि भने, 100चोटि मैले हाम्रो मान्छे यहाँ फस्या छ भन्दाखेरि अझ उनीहरू चुपा लगाएर बस्छन्, अझ आदेश चाहियो अरे, सिडिओको आदेश चाहियो, हामी आदेश कुर्दैछौँ भनेर हामीसँग भनेको यहाँ सयौँ यहाँ के अरे सञ्चारकर्मीहरू पनि टन्डे आदेश चाहियो आदेश चाहियो भनेर पर्खिरहेको थियो क्या उद्धार गर्नका लागि।
तपाईँले प्रहरीलाई जानकारी गराउनु भएको थियो
न दमकल बोलाएको छ अगाडि।
सर तपाईँहरूलाई?
जर्नलिस्ट मरेको छ,
छैन, हामीले त्यसरी होइन, यो
अहिले पनि होइन होइन होइन,
जलेर
दुःखद घटना हो, हामीले घटाएको होइन, हजुरलाई थाहा छ।
प्रहरी मर्दा प्रहरीले गोली चलाउँछ, प्रहरी मर्दा प्रहरीले गोली चलाउँछ, सञ्चारकर्मी मर्दा हामीले प्रश्न सोध्न पनि नपाउने हो।
होइन, प्रश्न सोध्न पाइन्छ, सम्बन्धित व्यक्तिलाई सोध्नु पर्यो। म सम्बन्धित मान्छे होइन, म सम्बन्धित मान्छे होइन।
अनि फिल्ड कमान्डर को, फिल्ड कमान्डर को, फिल्ड कमान्डर को, फिल्ड कमान्डर को श्रीमान, फिल्ड कमान्डर को,
हजुरले बोलिसक्यो ल, हजुरले बोलिसक्यो न ल, भनिसक्यो त ल, के भएको थियो?
डिएस साहब फिल्ड कमान्डर को,
आगजनी भएको छ, जहाँ डिस्टर्बेन्स भएको छ।
फिल्ड कमान्डर को डिएस साहब, डिएस साहब फिल्ड कमान्डर को
काठमाडौँ जिल्लाको प्रवक्ता सरसँग लिनु होला
होइन
होइन, field कमान्डर को,
सूचना है।
तपाईँ field commander
Field commander SP साहब हुनुहुन्छ, एसपी साहब हुनुहुन्छ।
field immediate commander, field commander हुन्छ। यति मैले पनि बुझाएको छु। बोलाउनुहोस्, बोलाउनुहोस् फिल्डमा।
बोल्नु न, त्यही भन्नु ल।
अहिले तपाईँ हो कमान्डर, सबैभन्दा ठुलो दर्जा फिल्डमा जो उपलब्ध छ ऊ जवाबदेही हुनुपर्छ भन्ने प्रहरी नियमावलीले भन्छ श्रीमान।
अहिले अन्त पनि समस्या भइरहेछ, मैले बोलाउने होइन, म अहिले यहाँ सपोर्टको लागि यता आएँ।
प्रहरी नियमावलीले फिल्डमा सबैभन्दा ठुलो दर्जाको अधिकृत जो हो उसले जवाब दिनुपर्छ भन्छ श्रीमान।
कस्तो लाज पसेर हिँडेको हेर मुख मेरो जवाफ।
डिएस साहब फिल्डमा सबैभन्दा ठुलो दर्जाको अधिकृत जो छ ऊ जवाबदेही हुन्छ भन्छ प्रहरी नियमावलीले। कि तपाईँको अभिव्यक्ति प्रहरी नियमावलीभन्दा माथि हो?
होइन, तपाईँले प्रहरीले घटाएको घटना होइन, आन्दोलनकारीले घटाएको घटना हो।
तपाईँको प्रहरी नियमावलीभन्दा माथि हो?
र दर्शकवृन्द।
यताउता भयो भने ड्याम नै खोलिहाल्छ।